स्टार्ट कर। बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय दर्शक महानुभावहरू, अलबदिया इस्लामिक सेन्टरद्वारा प्रसारित वा प्रसारण गरिने शैक्षिक कार्यक्रम लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। त दर्शक महानुभावहरू, नेपाली वर्णमालामा भएका अक्षरहरूमध्ये अक्षर सिकाउने क्रममा म आज क देखि लिएर अङ्गसम्मका कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ तपाईहरू चाहिँ यसलाई यो कार्यक्रमबाट अधिक से अधिक फाइदा उठाएर र नेपाली भाषा र नेपाली अक्षर चिनाइमा तपाईहरू सजग भई फाइदा लिनुहुनेछ भन्ने कुराको अपेक्षा राख्दै यो कार्यक्रम सुरु गर्न गइराखेको छु। त साथीहरू वा दर्शक महानुभावहरू, यहाँ नेपाली वर्णमालाको क देखि अङ्गसम्मको जुन हाम्रो कार्यक्रम छ त्यसमा मैले क कसरी सिकाउने र कुन अक्षरलाई क भन्ने सवालमा सबभन्दा पहिले यो अक्षर चिन्हको निमित्त सिधा धर्सो एउटा माथिबाट तान्ने, त्यही धर्सो तल तान्ने र समग्रमा भन्नुपर्दाखेरि अङ्ग्रेजी लेटर्सको पहिले टी, क्यापिटल टी लेख्ने अनि त्यसपछि हाफ सर्किल बीच भएर जोड्ने, उल्टा यस लेख्दा नि हुन्छ। र यस प्रकार यो क भयो, यो क भयो र यो कलाई अधिक से अधिक प्र्याक्टिस गर्दाखेरि भाषाका चारवटा स्किलहरू हुन्छन्, सिपहरू हुन्छन्। त्यो सिपहरू अन्तर्गत तपाईले यसलाई बारम्बार लेख्ने र पढ्ने प्रयास गर्न सक्नुहुन्छ र यसरी गर्दाखेरि क को धारणा विकास हुन्छ र यो क हो भन्ने कुरो बुझ्न सक्नुहुन्छ। त्यस पछाडि यहाँहरूलाई मैले ख सिकाउनेतर्फ गएँ। यो अघि तपाईले क को जुन एउटा टी को माथिल्लो टुप्पोको धर्कन चाहिँ के अरे धर्सो चाहिँ लेख्ने जुन प्रयास गर्नुभयो त्यसमा यो के भन्छन् अङ्कको 2 लेख्दा नि हुन्छ, 2 र फेरि माथिबाट तलसम्म टप एन्ड बटम भनौँ यसलाई, यसमा एउटा धर्को दिने र हाफ सर्किल बीचमा मिलाइदिने र यसरी हुँदाखेरि यो ख हो। नेपालीमा यसलाई ख भनिन्छ है, ध्यान दिएर सुन्नुहोला, यो ख हो। त्यस पछाडि अर्को 3 नम्बरमा म गएँ। 3 नम्बरको अक्षरलाई यसलाई भन्नु पर्दाखेरि सुनाइमा ग हो। गमा पनि फेरि माथि स्ट्रेट लाइन तान्ने र त्यस पछाडि छाताको मकुवा जस्तो हैन घुमाउरो पाराको यो आदि ग लेख्ने र गको त्यसको ठ्याक्क पछाडि एउटा सोझो धर्सो टप टु बटमसम्म राख्ने र यसलाई ग भन्ने। यसलाई धेरै प्र्याक्टिस गर्दा नि हुन्छ। ग हो, तपाईँ यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। यो ग हो भन्ने कुरो मैले धारणा दिएँ र साथै यसलाई धेरै मोर एन्ड मोर टाइम धेरै पटक यसलाई लेख्ने, पढ्दै लेख्दै पढ्दै लेख्दै जाँदाखेरि यो ग हो भन्ने कुराको धारणाको विकास हुन्छ र तपाईहरू यसरी क, ख र ग को धारणा विकास गर्न पाउनुहुन्छ। र यो ग भयो नेपाली वर्णमालाको। साथै त्यसपछि 4 नम्बरमा हामी घतिर लाग्यौँ। घ भनेको अब दुईटा हाफ सर्कल अङ्ग्रेजीको सी, दुईटा सीलाई एकै ठाउँमा जोड्ने, माथिबाट पनि स्ट्रेट लाइन लेफ्ट टु राइटसम्म तान्ने, त्यस पछाडि तपाईँको तल एउटा धर्को दिने र समग्रमा यसलाई कसरी लेख्न सकिन्छ तपाईँहरू यसरी हेरेर हेर्दाखेरि हेरेर यो घ हो, मैले धारणा दिन खोजेको कुरो यो नेपाली वर्णमालाको घ हो, यसलाई घ भनिन्छ है। र यसलाई पनि अघि जस्तै धेरै नै प्र्याक्टिस गर्दा नि घ हो भनेर भन्न सकिन्छ र यो नेपाली वर्णमालाको घ हो। त्यसपछि पाँचौँ अक्षर हो अङ्ग।
है। यो स्पिचलाई, मैले बोलेको साउन्डलाई राम्ररी ध्यान दिएर सुन्दा नि हुन्छ। घ, घ भनेको हाम्रो नेपाली भाषामा सर्प जसरी हिँड्छ बाङ्गोटिङ्गो भएर, त्यसरी बाङ्गोटिङ्गो आकारको यो हो। यो यस प्रकार यो अङ्ग हो र एउटा थोप्ला अगाडि दिने र यसलाई धेरै पटक लेख्ने, लेख्दा लेख्दै यसलाई प्र्याक्टिस गर्नुपर्छ मुख्य रूपले। त यसरी यो अङ्ग हो, नेपाली वर्णमालाको अङ्ग हो। यस प्रकार यो लेखाइ काम तपाईको भइसकेपछि म सँगै तपाईलाई के भने भन्दाखेरि क, यो क, ख, ग, के भन्छ, ग, घ, अङ्ग र यसलाई धेरै पटक प्रयास गर्दाखेरि लेख्दै बोल्दै लेख्दै गर्दाखेरि क ख ग घ अङ्गको धारणाको विकास हुन्छ। त धन्यवाद साथीहरू, आज मैले यो प्रोग्राममा क देखि अङ्गसम्मको धारणाको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँहरू समक्ष पस्के। आशा यसलाई अधिक से अधिक प्र्याक्टिस गरेर नेपाली वर्णमालाको क देखि अङ्गसम्मका पाठहरू तयारी गरेर सिक्नुहुनेछ भन्ने अपेक्षाका साथ आजलाई मैले मेरो यो अलबादियाद्वारा प्रसारित यी कार्यक्रमलाई विराम दिन्छु। अर्को कार्यक्रममा फेरि यहाँहरू समक्ष भेट हुने बाचा गर्दै मैले मेरो प्रोग्रामलाई यहाँ विराम गरेँ। धन्यवाद।